हेलो एभ्रिवान, नमस्ते, सेवान्ने फ्याफुल्ला सबैजनालाई। Welcome to my video. मेरो साथसाथै मिनी भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। यहाँ चाहिँ हेर्नुहोस् न, बिहान म टेरिसपट्टि किन जाँदैछु भन्दा चाहिँ नि, आज त मेरो काम छ सिटिङ रुम मिलाउनु पर्ने होइन। त्यहाँदेखि बेडसिटहरू धोएको थिएँ नि त, अर्को बेडसिट चाहिँ आमाले कहाँ राख्नु भएछ भएछ पाएन हो। सो म यो बेडसिटहरू उठाएर लगेर चाहिँ टेबलको क्लोथ पनि उठाएर लगेर चाहिँ अन्त फटाफट सेटिङ गरिहाल्छु सिटिङ रुम, किनभने मैला भइरहेको थियो नि त हो। हिजो नै पुसपास गरेँ, झाडुहरू लगाएँ। आज त म सनक्क मिलाउँछु भनेर सोचेँ नानी आमाले हेरिदिएको बेला होइन। अनि हेर्नु न कस्तो दामी सनी डे भइरहेको थियो होइन, दिन चाहिँ दामी भइरहेको थियो। विन्टरमा घाम लाग्दा कस्तो दामी देख्छ है, त्यस्तै भइरहेको थियो वेदर चाहिँ होइन। अनि यहाँ छेउमा चाहिँ बच्चाहरू पनि सुतिरहेको थियो छतमा होइन, तातो भएर होला नि त। सो अब चाहिँ म फटाफट काम गर्छु बेबी हेरिदिएको बेला भनेर चाहिँ म यहाँ फटाफट कुद्दै पनि गर्दैछु सिँढीमा होइन। अन्त अब नानी हेरिदिएको बेला त हामी त अब होइन, न्युली ममहरूको पीडा त उनीहरूलाई थाहा हुन्छ, किनभने नानी हेरिदिएको बेला फटाफट कामहरू गर्नु पाउँछ, नभए त पाउँदैन होइन। रुम चाहिँ मैले कम्ती मिलाइरहेको थिएँ, यहाँ हेर्नुहोस् न, अहिले चाहिँ यस्तो छ होइन। अब यो चाहिँ म सबै मिलाउनुपर्छ। यहाँ डनलप हिजो मैले चाहिँ यत्तिकै छोडिराखेको थिएँ नि त। यो बेडसिट मिलाउनु चाहिँ मलाई यस्तो साह्रो पर्छ डनलपको, किनभने चेप कुनामा राम्रो पस्दैन नि त होइन। म चाहिँ यहाँ कस्तो वाक्क लाग्दै मिलाउँदैछु, हेर्नुहोस् न गाइस, तपाईँहरूले देख्नु सक्नुहुन्छ, किनभने यो डनलपको मलाई इभन मेरै रुमको पनि के हो त्यो भित्र हाल्नु पुरा साह्रो पर्छ उठाएर। फेरि हाम्रो रुमको झन् कस्तो भारी छ, यो त अलिक भए पनि हल्कै छ होइन, तर पनि मिलाउनु पुरा साह्रो पर्छ नि त। अन्त फटाफट मिलाउँदै थिएँ होइन। हामी छोरी चेलीको कामै यस्तो हो होइन। अन्त कतिजनाले भन्ने गर्छ नि, अब आर्मीको बुढीहरूलाई त कसै के साह्रो ढुक्कै हो, पराईहरूको बुढाहरूले कमाइहाल्छ यस्तो यस्तो भन्छ नि। तर बुढाहरूले पनि त दुःख गरेर कमाएको होइन, पसिनाको पैसा हामी त्यतिकै कहाँ उडाउँछु होइन। घरमा हेर्नुपर्छ, आफ्नो बेबीको लागि कि सिम हेर्नुपर्छ, त्यहाँदेखि आफ्नै लागि हुन्छ होइन। त्यो मान्छेले भन्ने गर्छ नि त्यसरी, त्यस्तो भन्नु त सजिलो छैन नि त। एउटा अब सिङ्गल मदर भएर होइन, अब सिङ्गल, अब आफू हस्बेन्डदेखिको टाढो भएर कति काम कति कुरा आफै गर्नुपर्छ, त्यो त उनीहरूकै वाइफलाई मात्रै याद हुन्छ होइन। सो यहाँ चाहिँ म बेडहरू फटाफट मिलाउँदैछु। अनि बाइ the way भन्नुपर्दा चाहिँ म चाहिँ खास चाहिँ के भन्नु खोजेको थिएँ, के भनिपठाएँ होइन। अनि खास चाहिँ मैले भन्नु खोजेको थिएँ, अब जसको लङ डिस्टेन्समा हुनुहुन्छ वाइफहरू होइन, उनीहरूलाई मात्रै थाहा छ कति हस्बेन्डको याद आउँछ होइन। तर के गर्नु है, अब कमाउनु जानै पऱ्यो। सो यहाँ चाहिँ म फटाफट बेडहरू मिलाउँछु। अहिले फेरि नानीले ल्याउँछ नि त, बेबीले के गर्नु पाउँदैन होइन। म त पुरा गरम पनि हुँदै थियो, खिर्कीहरू खोलेँ होइन, then after मिलाउनुपट्टि
सो यतिको चाहिँ भयो। दामी घाम लागिरहेछ, सिनिक्क पारेँ हो। अब चाहिँ म काम गर्नुपर्छ बाहिरको। यहाँबाट हाल्छु।
म चाहिँ यहाँ पेसेजहरू बढारिसकेर पनि सिँढी बढार्नुपट्टि लागेँ होइन। सिँढी पनि पुरा मैला भएको थियो नि त, अनि फटाफट बढाल्छु। हेर्नुहोस् न, साइडमा पटमा चाहिँ मलहरू पुरा मुनि मुनि गइसकेको छ होइन। मलको हामीलाई चाहिँ दुःख छ, किनभने गाईहरू छैन नि त, किन्नु पनि पाउँदैन यहाँ चाहिँ होइन। अनि यहाँ म चाहिँ सिँढीहरू फटाफट।